All right everyone, so अहिले हामी चाहिँ यहाँनिर चाँगु जाने बाटोमा छौँ। दाइ, यो ठाउँलाई के भन्छ? इन्द्रेणी। इन्द्रेणी भन्ने ठाउँ हो। इन्द्रेणी पुल हो यो चाहिँ।
चाङ्गु जाने पुल।
यो चाँगु जाने पुल, यहाँबाट चाहिँ सिधा चाँगु देख्छ। र आज म यहाँनिर चाहिँ के गर्न आएको छु भने यहाँ ड्रोन उडाउन आएको थिएँ, अनि साथी पनि भेट्न आएको। यहाँनिर दाइको पसल छ यतापट्टि। र ओ दोस्त, कतिखेर आयो तिमी?
ओहो,
आम्मा, ह्यान्डसम भइरहेछ यार।
के छ हलिचली?
ठिक छ यार। ए, चिया पनि ल्याइसक्यो? कति चाँडो यार। अनि हाम्रो ड्रोन चाहिँ यहाँ छ। ल, आज हामी चाहिँ कति दिनपछि भेट्यो, लङ टाइम है। आफ्टर लङ टाइम हामी दुईजना भेटिरहेछौँ। सो अनि यहाँबाट चाहिँ बवाल भ्यू देख्छ। ल, यस्तो दामी ठाउँ छ, आनन्दले चिया खाने ठाउँ चाहिँ यो बवालै छ है।
त्यहाँ झुलुङ्गे पुल छ अझ, त्यहाँ जानु
ए अँ है, त्यहाँ झुलुङ्गे पुल पनि रहेछ। नाइस। त्यहाँबाट चाहिँ कहाँ जाने हो? पहिला यो खोला नहुँदा चाहिँ त्यो थियो होला है।
हो, त्यहाँबाट तिमी चाउसाउ जाने।
ए, चाँगुसम्म? ए अच्छा, ए पुरै भक्तपुर पऱ्यो यतापट्टि होइन? यो काठमाडौँ।
खोला पारी भक्तपुर, खोला यता काठमाडौँ।
अँ, अनि यहाँ त रोपाइँ पनि भइसकेछ है।
ए
कस्तो ग्रिनरी बवाल आइरहेछ यार।
अझ एक महिनापछि त खत्रै।
रेकर्ड भयो।
ल गाइस है, अब हाम्रो खाजा खाने टाइम भयो। यस्तो यस्तो छ, यो के हो? यो चिउरा, यता दिनेश सर।
अनि हामी चाहिँ टक्क लगाएर बसेर भ्यू हेर्दैछ है यहाँ।
यो ल रोपाइ भएर पुरै हरियो छ है गाइस। ल यो चाहिँ खोला पारी गयो भने फेरि भक्तपुर हो, खोला यता आयो भने काठमाडौँ हो। यता चाहिँ साँखु हो, उता देखिरहेको नगरकोट। अब हामी एकछिन खाजा खान्छौँ, चाउ जान्छौँ अनि फोटो वाकमा। के भन्छ तिमीलाई?
केही छैन यार, तिमीसँग बस्न पाएको छ त्यति खुसी छ।
ल है गाइज, अब हामी एकछिनमा निस्किन्छौँ।
अरू अरू जे चिजमा पनि क्या,
ल अब हामी जान्छौँ।
गोसाइकुण्डमा पनि होइन, अब हिउँ छ नि त, हिउँमा टक्क लगाएर हिँड्नलाईमा चस्मा भेटेको थिएन, चस्मा भेटिदिरहेको के, जब हिउँ सक्यो तब चस्मै गायब क्या फेरि ल।
अँ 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 ए अँ ल यस्तो हुन्छ है गाइज
त्यस्तो लास्ट साथ दिएको भने मलाई
चस्माले।
अँ रात ए
यो त सुभाषको चस्मा हेर, सुभाषले मलाई अस्ति दिएको थियो। यो चाहिँ मनोहराको पुल हो गाइज। त्यो माथि देखिरहेको चाहिँ चाउनारायण हो होइन, चाउनारायण जान लाग्यो हामी फोटो खिच्नलाई। अनि यहाँबाट सर जाऊँ है त। भक्तपुर निस्किने सर्टकट कसैलाई चाहिएको छ भने यो भक्तपुर निस्किने सर्टकट पनि हो। बाख्रा वाह, यो देखिरहेको चाहिँ सब स्टेसन हो यहाँको। दिनेश सर राइड कुदाइरहन्, अहिले बोल्नु मिल्दैन, रमाइलो छ। ल है, यो चाहिँ चाउनारायण सब स्टेसन भन्दा नि हुन्छ।
कता यता कि यता?
यतै हो यार, यता कि उता भनेर सोध्दैछन्। बाइक कुदिरह तलबाट है हामी, अँ माथिको बाटो बिग्रिछ, हामी यहाँ तलबाट जानुपर्छ।
पल्लो बाटो गयो त माथिबाट त।
तिनीहरू अहिले अन्दाङ खुनुङमा पर्छन्।
ए
यो इन्द्रायणीको भ्यू हो, हेर्न सक्नुहुन्छ। बाँच्ने छ त्यो त्यहाँ छ। यहाँ हाम्रो मन्दिर नै देखिरह। भेडा हेर्न सक्नुहुन्छ, भेडा नेपाली जनता। यहाँ चाहिँ बाटो बाढीले अलिकति सानो भएछ गाइज होइन। यहाँ गाडी साडीमा आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो नआएर उता पारीको बाटो आउनु, गाडी नि कुदाएर केही हुँदैन। ल गाइज, बिग्रिया बाटो चाहिँ अब आउन आँट्यो। त्यहाँ अलिकति मात्रै अफरोड छ क्या।
ए।
कस्तो कस्तो अफरोड हिँड्छ हानिदिने।
त्यही त, यो त केही होइन।
अनि यो त धेरै सैलुङमा हरकत गर्दै है
हो,
अरे ल मासतिर ल
आइरहेछ त ऊ।
उताको बाटो आयो भने यस्तो आउँछ। अनि त्यो पुरै त्यस्तै छ नि त, किन त्यस्तो बाटो हिँड्नु होइन,
ए अँ,
बाइकलाई हामी धेरै दुःख नदिउँ भनेर।
त्यही पनि बाइक यहाँ बुढो भइसक्यो मेरो।
अनि गाइस है यहाँ हाम्रो मुस्ताङ जाने कुरा चलिरहेछ। अब एकछिनमा के हुन्छ, आधी घन्टामा हामी मुस्ताङ गयो भने यो भिडियोमा हेर्न सक्नुहुन्छ। जङ्गल जङ्गल पिसफुल छ एकदमै।
साथीले अहिले आएर आउँछु भन्थ्यो, हेर त यस्तो यस्तो साथीहरू त छ यार। वाइल्ड मासु खाइथ्यो, त्यसपछि चाहिँ होइन अहिले यस्तो भनिरहेको छ। र अहिले हामी चाँगुनारायण मन्दिरमा छौँ। सो यतातिर चाँगुनारायण मन्दिरको यो कुन कुन भाग हो? यो पछाडिको भाग होइन, अगाडिको हो?
यो अगाडि चाँगु छिर्नी,
ए हँ, अझ उता पनि छ होइन, उताबाट पनि छिर्छ जस्तो लाग्छ।
चाँगु छिर्नी छ। हो
यताबाट जाने होइन, क्यामेरा निकाल न। सो अब हामी चाहिँ ऱ्यान्डम यहाँनिर जे जे भेट्छ त्यही त्यही फोटोहरू खिच्छौँ। गाडीहरू पनि मजाले आउँदो रहेछ यी पछाडि
गाडीहरू त अनि तिम्रो उताबाट
भक्तपुर साइडबाट।
ब्रह्महिल
ए अँ,
भक्तपुर आउनु चाहिँ उ यताबाट, यताको बाटो, यताबाट पनि त्यही भित्रै हो सेम।
ए यताबाट चाहिँ कहाँ जाने हो? कताबाट जाने? यताबाट जाने हो। सो अहिले हामी चाहिँ यहाँनिर चाँगुनारायणमा आइपुगेछौँ। यो यताबाट इन्ट्री गर्छौँ। यस्तो दामी ठाउँहरू छ, लकेटहरू है, अनि यहाँ आर्टहरू यस्तो छ। ऱ्यान्डम पिक्चर क्लिक। यो चाहिँ नेपालको पहिलो सबैभन्दा पुरानो मन्दिर चाँगुनारायण मन्दिर। यो भक्तपुरको चाँगुनारायणमै पर्छ है त। कहाँ पर्छ भन्ला, चाँगुनारायणमै पर्छ यो। यसको नाम के पो भन्छ यार?
यसलाई खोइ बिर्सेँ मैले नि, याद थिएन मलाई।
कस्तो दामी है। यहाँ चाहिँ नेपालको टोपीहरू छ, नेपाली टोपीहरू, क्याप, यहाँ चिया खाने क्याफे। यहाँ चाहिँ सब जुत्ता ह्यान्डमेड जुत्ताहरू रहेछ है त। यतातिर सब आर्ट, गोल्डन आर्ट। के छ राजा, ठिक छ?
ठिक छ यार, रमाइलो एकदम।
रमाइलो। ओ काठले बनाएको यो सब यस्तो दामी छ ल। मुकुट, मुकुट, मुकुट भन्छ, मुकुट भक्तपुर।
हो र
के चाहिँ
मान्छे
चाँगुनारायण मन्दिरमा आइपुगेको छौँ है। सो यहाँ धेरै व्रतहरू बसिरहेको छ मान्छेहरू। अनि हामी यता छौँ। यहाँ चाहिँ यस्तो खानेकुराहरू छ, तितौराहरू, यता खुवा खुवा कुराउने रे।
ल्याएको नि यहीँबाट हो दाइ।
यो चाहिँ चाँगुनारायण मन्दिर। सो अलराइट एभ्रिवान, अहिले हामी चाहिँ चाँगुनारायणमा छौँ र यहाँको वास्तविकता चाहिँ के हो भनेर हाम्रो सुशीललाई सब थाहा छ है त। ल
यहाँ चाहिँ होइन, इनकेस कसैको ढाड साड दुख्छ भने यहाँ आएर यो हात्ती भगवान्लाई चाहिँ होइन, यहाँ आएर ढाड यस्तो गऱ्यो भने चाहिँ ठिक हुन्छ अरे।
ए यस्तो छ है त यहाँको। ल
यहाँ चाहिँ मान्छेहरूले मर्निङ वाक आउँदा प्रायः जस्तो कतिले धेरै गरेर हान्छन्, त्यही भएर।
ए अँ,
ढाड दुखाइ चाहिँ ठिक हुन्छ अरे है यहाँ एक्सर्साइज गऱ्यो भने।
यो चाहिँ के हो त?
यो काली माताको मन्दिर,
काली माताको मन्दिर रे।
चाँगु नारायण मन्दिर एकदम राम्रो भएको गाइस अहिले हेर्न सक्नुहुन्छ। कलरहरूले गर्दा नि खत्रै।
कस्तो दामी कलर हान्दाखेरि।
यो नेपालको सबैभन्दा पुरानो मन्दिर पनि भन्छन् क्यारे। टुरिस्टहरू एकदम धेरै आउँछ यहाँ। दिनेश सर फोटो खिचेर आउँदैछन्।
कोही कृष्ण होइन होइन के अरे नारायण।
नारायण, श्री नारायण नारायण हरि हरि। बादलको माथि म तिमीलाई पर्खिबसौँला तिमी भने केही छैन। मेडिकलबाट गए पनि भेटिन्छ। अनि अर्को कुरा भनेको मसँग अहिले भिडियो कल हान्छ त भिडियो कल त्यहाँ हजुरको मेडिकल पुगेर म भिडियो कल गर्छु। चाँगु मन्दिरमा बसिरहेछौँ हामी। दिनेश सर फोटो खिच्दै, फोटो देखाउनु त खोइ।
अलराइट, ल हेर्नुहोस् यहाँ यस्तो बवाल छ।
ए सही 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 सही।
ल
ल एउटा राम्रो राम्रो चाँगुको फोटो आउँछ है गाइज।
तिथि कट्दै छुट्दै छुट्दै आएपछि त हो नि।
ए
अनि
3-3 वर्षमा।
कहिले अब
त्यो दिन हुँदै आउँदाखेरि
अष्टमी नवमी दसैँमा एकै दिन हुन्छ, त्यस्तै कटौती भएको तिथि कटेको।
अँ ए
एक दिन चाहिँ फाल्टु फाल्टु निस्किन्छ, त्यो जम्मा
पुरुषोत्तम मासमा हुन्छ,
अँ ए
निस्केर एक महिना बन्छ। अनि फेरि अधिक मास भन्छन्, बढी भएको मास, बढी भएको महिना मलमास होइन, मान्छे मलमासमा अधिक मास हो कि अलिक अधिक
अँ ए अधिक मास।
अधिक पुरुषोत्तम मास भन्छन्,
अधिक धेरै।
अँ
अनि
मलमास नभन्नु रे पनि।
ए
यो पुरुषोत्तम महिना अधिक मास मलमास नभन्नु रे।
ए पूजा सुजा गर्नु हुँदैन कि के भन्छन् होइन?
हजुर,
पूजाहरू गर्नु हुँदैन कि?
दैनिक गरे हुन्छ, पहिलो कार्य गर्ने, अब महिनै पछि गर्ने यो रोकिँदैन,
अँ ए अँ
दिनदिनै गर्ने, अरू
ए अँ
दिनदिनै गर्नु रोकिँदैन।
गुठीको पूजा गर्ने, यो
अब चुरार गर्ने बिहे हुन्छ।
बिहान बेलुका गर्ने हुन्छ।
नारायणको पूजा जहिले गरे पनि हुन्छ, फेरि अरू चाहिँ हुँदैन।
अँ ए
फेरि सबै
यो बेला फेरि नारायण पूजा हुन्छ।
नारायणको पूजा चाहिँ हुन्छ फेरि।
अँ कहाँ कहाँ मत्स्य नारायण कहाँ कहाँ जान्छन्? अँ
सबै अरू नारायण भगवान्को चाहिँ नारायणको चाहिँ हुन्छ।
अहिले त नृसिंह धामको ऊ भयो, पहिला थिएन, 2-3 वर्ष भयो।
अँ अँ ए धादिङमा होइन?
हो,
नरसिंह
अँ खुब मान्छे गइरहन् है त्यहाँ नि
ए धुमधाम कति कति
प्याक।
गर्मी चाहिँ आलु पाकेको पाक्छ
गर्मी छ।
गर्मी छ। अब पहिले पहिले अस्ति नै भदौमा परेको थियो र अलि पानी परेको थियो, अलिक शीतल थियो हामी जाँदा पनि।
अँ ए हजुर।
यसपालि त गएर नि आइसक्यो, त्यही गर्मी छ कि त्यही गर्मी छ कि। अहिले खोला पनि सङ्ग्रह छ, बाढी आएको छैन, डर छैन।
अँ
अलि सानो सानो छ खोलाहरू पनि।
जेठ असार साउन भदौको भेल आउँछ नि बेस्सरी, मान्छे तानेर लैजाउँदा यस्तो सुई सुई गरेर आउँछ।
कहाँ दाइ? कहाँ दाइ कहाँ?
हो, त्रिशुलीमा पर्छ त्यो।
500 के हो यार?
बुढी गण्डकी,
ए
बुढीगण्डकी नेत्रावती र
उसो भए यार
अँ
बुढीगण्डकी।
भोलि काँचे
नेत्रावती र बुढी गण्डकीको
ए
बाहुनथानमा लास्ना रे काँचेसको होइन।
दोभानमा।
ए
एकतिरको पानी चिसो छ, एकतिरको पानी तातो छ।
ए बिचमा मिलेर हो
बिचमा त्यो बिचमै नुहाउने सङ्गम नुहाउने
सङ्गम। ए
नेत्रावती र बुढी गण्डकी।
ए
त्यो बुढी गण्डकी जलविद्युत आयोजना बन्यो भने त्यो तल्लोको भाग सबै डुब्छ अरे।
ए
त्यो माथिको जुन मन्दिर बनाएको त्यो चाहिँ त्यसको पनि तल तल नजिक नजिक आइपुग्छ होला।
हजुर। ए
त्यो 14 किलोमिटर डुब्ने भनेपछि त धेरै हो नि।
धेरै हो।
बुढी गण्डकी आयोजना बनाउने कुरा छ।
शिला पछि नै बस्या हुन्छ।
हो। गाइस, त्यो अगाडिको देखिरहेको चाहिँ नगरकोट हो। यो चाहिँ कागेश्वरी, गालफेरी, यता शिवपुरी। अहिले हामी चाहिँ चाङुमा छौँ। फोटो खिच्न मैले बिर्सिन खाँदिरहेर हो। सो अल राइट, अब हामी जाँदैछौँ। हाम्रो भ्लग यहाँनिर इन्डिङ गर्छौँ। यस्तो दामी ठाउँ छ। बाई बाई सबैजनालाई।